फुल छाडो माटै मगमग, तिमी हिँड्ने बाटै मगमग, तिमी मेरो साथ भइदिए दिन अनि रातै मगमग। सजिलो थिएन पक्का पनि, किन भन्दा उहाँको परिवारलाई रिझाउनु पर्ने थियो, दुई परिवारलाई बनाउनु पर्ने थियो। मेरो परिवारबाट त त्यति समस्या थिएन, मलाई बिहे गर्नुपर्ने छ राम्रो जीवनसाथीसँग। फेरि अर्को गीत तपाईँलाई मैले अफर गरेँ भने के गर्नुहुन्छ?
सोच्नै पर्छ।
सोच्नै पर्छ।
हामी पोखरा कहिले जाने?
फेरि भन्नुहोस्।
हामी पोखरा कहिले जाने?
Happy Valentine's Day.
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदम क्युट कपल हुनुहुन्छ। भ्यालेन्टाइन्सको मन्थ चलिरहेछ होइन, कपलहरूको अब कुराकानी सुन्न हामीलाई पनि रमाइलो हुन्छ र के कुरा गर्नुहुन्छ हामी उहाँहरूबाटै सुन्छौँ र एकअर्काको इन्ट्रोडक्सन उहाँहरूलाई नै दिन लगाउँछु। उहाँको नाम के हो हजुर भनिदिनु पर्यो।
सङ्गीता छेत्री।
हजुर, तपाईँको को?
अमृत छेत्री।
तपाईँको चाहिँ को हुनुहुन्छ उहाँ?
मेरो चाहिँ प्रेमिका हुनुहुन्छ उहाँ, मेरो भ्यालेन्टाइन हुनुहुन्छ उहाँ है।
मेरो श्रीमान हुनुहुन्छ।
धरमपति हुनुहुन्छ।
हजुर।
हजुर, उहाँहरूले लजाइ लजाइ इन्ट्रोडक्सन दिनुभयो होइन, अलिकति प्रेम दिवस चलिरहेको भएर अलिक त्यो लाज पनि अलिकति चाहिन्छ होला होइन। अमृतजी हुनुहुन्छ। अमृतजीको इन्ट्रोडक्सन दिनुपर्दा उहाँ सङ लेख्नुहुन्छ, गाउनुहुन्छ, म्युजिक भिडियो पनि मोडल पनि आफै हुनुहुन्छ। अहिले जुन Valentine's Day related song release भएको छ उहाँको, र उहाँहरू आफै दुईजना खेल्नु भएको छ। फर्स्टमा गीत नै गाउन लगाएँ मैले हजुरलाई।
यो चाहिँ नि एकदमै त्यो एकदमै धेरै वर्णन गरिएको शब्दले जुन सुन्दरताको वर्णन गरेको, आफ्नो प्रेमिकाको वर्णन गरेको गीत छ। त्यसैले धेरै शब्द छ यसमा चाहिँ, त्यो शब्द नै यो गीतको विशेषता हो जस्तो लाग्छ, जुन किसिमको कम्पोजिसन छ यो चाहिँ होइन। जब चरीले तिमीलाई देख्छ, चुच्चाले पातमा तिम्रै नाम लेख्छ, हो जब चरीले तिमीलाई देख्छ, चुच्चाले पातमा तिम्रै नाम लेख्छ, कोइलीले त्यही गीत गाउँछ, बतास पनि त्यही बिसाउँछ, छम छम नाच्छ मजुर मुनाल, मुसु मुसु हाँस्छ हिमाल, फुल छाडो माटै मगमग, तिमी हिँड्ने बाटै मगमग, तिमी मेरो साथ भइदिए दिन अनि रातै मगमग।
अमृतजीले गीत गाएर यहीँ पनि सुनाउनु भयो। अब फर्स्ट टाइम त तपाईँले नै सुनाउनु भएको थियो होला होइन, कस्तो लागेको थियो जुन यस्तो वर्णन गर्नुभएको छ, तपाईँकै वर्णन गर्नुभएको छ?
हजुर। हजुर, एकदम खुसी लाग्यो। उहाँले पहिला पनि त्यसरी नै मलाई गीतहरू पहिला मलाई नै सुनाउनुहुन्छ, एकदम खुसी लाग्छ। किनभने त्यो सबै गीतहरू पहिला सबै हुन्छ नि, लभ सङ हुन्छ, अनि त्यसमा पनि अब मलाई डेडिकेट गरेर गरेको हुन्छ। अनि झन् भ्यालेन्टाइनको नजिक नजिक थियो, मलाई सुनाउनु भयो, एकदम खुसी लाग्यो।
अमृतजीलाई अब पहिला पहिला आफू त मोडलिङ गरिराख्नु भएको आफ्नो सङमा होइन, जब वाइफलाई सँगै काम गराउँदा, आफूले सँगै काम गर्दा, त्यो पनि लभ सङमा कस्तो फिल भयो?
हजुर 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 हजुर। कस्तो थियो भने अब हामी गायन फिल्डमा 15 वर्षदेखि छु म, र बिहे भयो उहाँसँग, मेरो सानो छोरी पनि छ आरियाना होइन। एउटा कतै मनमा चाहिँ के थियो भने एउटा कुनै गीत चाहिँ उहाँलाई चाहिँ स्पेसल डेडिकेट गरेर भिडियो गर्ने गरी एउटा कपाल चाहिँ एउटा प्रोफाइलको लागि चाहिँ एउटा भिडियोमा चाहिँ कास्ट गर्छु, गर्नुपर्छ भने जस्तो चाहिँ मनमा थियो त्यो कुरा चाहिँ। र योभन्दा पहिला तिमी हो भन्ने गीत रेकर्डिङ भएको थियो हाम्रो, जो उहाँलाई नै मैले डेडिकेट गरेर बनाएको गीत थियो त्यो पनि होइन। तर त्यो बेलामा चाहिँ मेरो छोरी चाहिँ पेटमा भएको बेलामा चाहिँ नि अलिकति गर्न मिलेन, त्यो बेला त्यस्तो संजोग मिलेन। यसपालि चाहिँ ठ्याक्कै यो हाम्रो एकनाथजीको शब्द चाहिँ नि एकदमै राम्रो शब्द जुन छ, जुन एकदम वर्णन गरिएको जुन सुन्दरताको, आफ्नो प्रेमिकाको, मायालुको होइन, आफ्नो श्रीमतीको जुन म्याच हुने भए भएर हाम्रो दीपक शर्मा भाइको एकदमै राम्रो सङ्गीत छ यसमा, जो कारणले गर्दा जुन म्युजिक जुन छ, एरेन्जमेन्ट सबै चिजहरू सुन्दाखेरि चाहिँ कतै यो हामीलाई नै बनाएको गीत हो कि भने जस्तो। र मैले गीत नयाँ गीत रेकर्डिङ मेरो अलिकति ग्याप पनि भएको थियो, त्यो बिचमा चाहिँ नि यो गीतलाई चाहिँ गर्नुपर्छ भनेर उहाँलाई सुनाएँ मैले, कस्तो लाग्यो गीत भन्दा एकदम मन पराउनु भयो उहाँले होइन। मन पराएपछि चाहिँ नि ल त्यसो भए हामी नै खेलौँ भनेर उहाँलाई मैले सरप्राइज दिएको थिएँ त्यो। अनि हामी चाहिँ हाम्रो डाइरेक्टर निकेश खड्काजीसँग नि बेला बेलामा कुरा भइरहन्थ्यो कि कुनै त्यस्तो चिजहरू भयो भने हामी केही प्लान गर्नुपर्छ भने जस्तो। उहाँलाई पनि रिक्वेस्ट गऱ्यौँ हामीले, कस्तो हुन्छ भन्दा तपाईँहरू नै कपाल नै खेल्नुपर्छ, यो गीत चाहिँ तपाईँहरू दुईजनालाई नै सुहाउँछ होइन भन्ने हिसाबले कुरा भएपछि आफ्नो मनमा पनि थियो र त्यो जुरे पनि जुन गीतले जुराइदिएको छ। यो अहिले झन् यो प्रेम दिवस भ्यालेन्टाइन्सको अवसरमा आफ्नो एउटा रियल कपाल भएर अगाडि झन् एउटा भिडियो मार्फत चाहिँ नि हाम्रो अडियन्समाझ पुग्नु पाउँदा एकदमै खुसी छौँ।
हजुर, अरूसँग गर्दा म्युजिक भिडियो गर्दा भन्दा वाइफसँगै गर्दा त अझै धेरै त्यो फिलमा पनि जानुभयो होला, प्लस कम्फर्टेबल पनि भयो होला होइन?
पक्का पनि, पक्का पनि, पक्का पनि। एकदमै। कस्तो थियो भने अब मैले त एक दुईवटा भिडियो गरेको, म पनि प्रोफेसनल भिडियो एक्टर होइन, किन भन्दा म सिङ्गर हो, म गीतै गाउने मान्छे हो र मलाई सुरुदेखि नै म आफैले भिडियो गर्नुपर्छ भन्ने मेरो अग्रज दाजुहरू जो डिरेक्टरहरू हुनुहुन्छ सबैको सल्लाहले मैले आफै गर्दै आइरहेको छु। सँगसँगै चाहिँ उहाँलाई गर्ने भन्दा उहाँले चाहिँ फर्स्टमा अलिकति नर्भस हुने हो कि कस्तो हो, अप्ठ्यारो मान्ने हो कि, लुक्स वाइज लाई प्रब्लम भएन किनकि उहाँले राम्रो एपियरेन्स छ भनेर धेरैजनाले भनेकोले क्यामेरामा राम्रै आउनुहुन्छ भन्ने थियो र सँगसँगै चाहिँ नि काम कस्तो होला भन्ने चाहिँ मलाई चाहिँ थियो क्युरियोसिटी एउटा। तर काम गर्दाखेरि उहाँले यति सजिलै गर्नुभयो, सायद त्यो दुईजना कपाल भएर पनि होला र यसमा हाम्रो डाइरेक्टर निकेश खड्काजीको पनि ठुलो हात छ, किन भन्दा उहाँले सजिलोसँग गराइदिनु भयो। हुन त सजिलो हुँदैन त्यो काम गराउनलाई चाहिँ एकदम, उहाँले चाहिँ अप्ठ्यारो नहुने गरी, अप्ठ्यारो नमान्ने गरी जुन एउटा कोलाबोरेसन दुईजनाको जुन एउटा केमिस्ट्री देखाउनु भएको छ त्यो उहाँको खुबीको कुरा हो, राम्रोसँग ब्युटिफुल्ली प्रेजेन्ट गरिदिनु भएको छ। मलाई त्यो डर थियो कतै कतै नर्भस भएर अप्ठ्यारो मान्ने हुन् कि भन्ने, त्यो चाहिँ मैले पाइनँ सुटिङ गर्दाखेरि।
हजुर।
मलाई त झन् सजिलो भयो किनकि उहाँसँग मैले गर्दाखेरि गीतमा जुन फिल छ मैले एउटा मेमोरी बनाउँछु भन्ने हिसाबले म एकदम खुसी थिएँ, खुसी छु। र उहाँले पनि त्यो हिसाबले नर्भस नभइकन, अप्ठ्यारो नमानिकन पहिलोचोटि गरे जस्तो मलाई चाहिँ त्यस्तो भान भएन।
हजुर।
मलाई लाग्छ हाम्रो सम्पूर्ण टिमले त्यो भान भएन।
हजुरको कुरा सुन्दै गर्दा मलाई चाहिँ सङ्गीताजीलाई सोध्नु मन लाग्यो, लभ म्यारेज थियो कि अरेन्ज म्यारेज थियो?
लभ प्लस अरेन्ज दुइटै।
कति वर्षको माया थियो?
त्यस्तो माया अफेयर भन्नाले पनि हाम्रो चाहिँ एक वर्षभित्रैमै चिनजान भएपछि बिहे भएको। उहाँले चाहिँ पहिला चाहिँ मलाई देखेको हो सानो छँदाखेरि, म 7-8 त्यसै पढ्दाखेरि होला। त्यतिखेर चाहिँ अब अफेयर भन्दा उहाँले देखिराखेको मान्छे। पछि चाहिँ अब उहाँले मलाई त्यो 11मा पढ्दाखेरि भेट भयो। अनि त्यसपछि फेरि म 12को इक्जाम दिइसकेपछि चाहिँ उहाँले मलाई प्रपोज गर्नुभयो बिहेको लागि। अनि त्यसपछि हामी एक वर्षपछि बिहे गऱ्यौँ।
हजुर, दुईजनाको पहिलो भेट कस्तो थियो, के थियो सिचुएसन?
हजुर। त्यो चाहिँ खासै याद भएन, किनभने त्यो हामी त्यसमा थिएनौँ अफेयरमा त्यतिखेर चाहिँ। अब त्यो बोल्ने भेट्ने त्यस्तो पहिला चाहिँ त्यही थिएन। अब त्यही अब फेसबुकमा मेसेज पठाउने त्यस्तो त्यस्तो मात्रै थियो। फोन पनि त्यति हुँदैन थियो त्यतिखेर हाम्रो। अब त्यस्तो कुनै भेट भन्दा त्यस्तो चाहिँ छैन।
हजुर, लभ म्यारेज होइन, हजुरले नै प्रपोज गर्नुभयो रहेछ, के भनेर प्रपोज गर्नुभयो?
यस्तो थियो, कस्तो थियो भने म चाहिँ इन्डियामा पढ्दै थिएँ, बम्बईमा म्युजिक सिक्दै थिएँ, बेला बेलामा आउने जाने गर्दा म डल्लुमा बस्थेँ। त्यहाँ बस्दाखेरि जुन घरमा हामी बसेका थियौँ वल्लो पल्लो घरमा हामी बस्थ्यौँ, हाम्रो देखभेट हुन्थ्यो। म एज अ कलाकार सिङ्गिङमा स्ट्रगल गरिरहेको थिएँ, उहाँहरूको परिवारहरूसँग चिनजान वल्लो पल्लो छिमेकीको रूपमा चाहिँ चिनजान थियो, देखभेट हुन्थ्यो होइन।
जानुभयो।
त्यसपछि गएर चाहिँ कस्तो थियो भने त्यो चाहिँ उहाँहरू फेरि बसाइँ सरेर अर्को ठाउँमा जानुभयो। पछि चाहिँ उहाँ चाहिँ 11-12 पढ्ने बेलामा चाहिँ मेरो भेट भयो। मैले चाहिँ कुपन्डोलमा मेरो सुरशाला म्युजिक एकाडेमी इस्टाब्लिस गरिरहेको थिएँ। त्यहाँ गएपछि उहाँको घर पनि त्यतैतिर, अनि आउँदा जाँदा कसो कसो गरेर भेटघाट भयो। त्यो पहिलादेखि चिनेको एउटा क्लोजनेस भन्दा पनि अफेयर पनि थिएन, एउटा चिने जानेको रेस्पेक्ट थियो। जब देखिरहेको फुच्ची फुच्ची राम्रो मान्छे होइन, राम्रै हुनुहुन्थ्यो उहाँ पहिलादेखि नै। एउटा नोटिस चाहिँ थियो, तर त्यो हिसाबले मन पराउने माया गर्ने भन्ने थिएन। मेरो भाइहरूको सर्कल, भतिजोहरूको सर्कलको साथी हुनुहुन्थ्यो उहाँहरू होइन। अनि त्यसपछि चाहिँ पछि आएपछि कुपन्डोल आइसकेपछि चाहिँ मेरो उहाँसँग कता कताबाट के अवसर मिल्यो, एउटा भेटघाट भयो। भेटघाट भएपछि फेरि कन्टिन्यू कहिलेकाहीँ भेटघाट हुने मौका मिल्यो। त्यो भएपछि एउटा चिने जानेको मान्छेमा एउटा ट्रस्ट भयो। म चाहिँ बिहे गर्ने एउटा अब भनौँ न एउटा एज भएको थियो र बिहे गर्ने एउटा सोचमा थिएँ, एउटा भनौँ न जीवनसाथीको खोजीमा थिएँ।
एज।
त्यो बेलामा चाहिँ उहाँसँग भेट भयो। भेट भएपछि किन यो चाहिँ मैले एकचोटि प्रस्ताव गरेँ भने यो सफल होला त भन्ने हिसाबले मनमा कुरा आएपछि मैले उहाँलाई चाहिँ नि बिहे गर्ने हिसाबले नै हामी क्लोज भए हौँ। र सजिलो थिएन पक्का पनि, किन भन्दा उहाँको परिवारलाई रिझाउनु पर्ने थियो, दुई परिवारलाई बनाउनु पर्ने थियो। मेरो परिवारबाट त त्यति समस्या थिएन, मलाई बिहे गर्नुपर्ने छ राम्रो जीवनसाथीसँग। उहाँको परिवारलाई हामीले अप्रोच गऱ्यौँ, अङ्कल आन्टी मम्मी ड्याडीहरूलाई अप्रोच गऱ्यौँ। त्यसपछि केही समय कन्भिन्स गर्न लाग्यो कि म कलाकार फिल्डमा भएको मान्छे, उहाँ पढ्दै रहनु भएको, उहाँ फ्यामिली ब्याकग्राउन्ड सबै पढाइमै हुनुहुन्छ, त्यो हिसाबले कलाकारितातिर लागेको मान्छेसँग बिहे गर्दा कसो होला के होला। उहाँ पढ्दै हुनुहुन्थ्यो, फेरि बिहे गर्ने एज पनि थिएन, तर मलाई बिहे गर्नुपर्ने थियो किनकि मेरो बुवा अलिकति वृद्ध भइसक्नु भएको थियो। त्यो हिसाबले मलाई चाहिँ नि बिहे गर्नुपर्ने हिसाबले उहाँको परिवारलाई कन्भिन्स गऱ्यौँ र हामी एकअर्का चाहिँ जीवनमा अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले चाहिँ नि एउटा माया पलायो। त्यो हिसाबले अहिले खुसी छौँ र यो यात्रा कामना गरौँ एउटा खुसी सधैँ रहिरहन्छ भन्ने त्यो हिसाबले छौँ।
हजुर, हजुरले चाहिँ कहिले नोटिस गर्नुभएको थियो कि थिएन अमृतजीलाई?
नोटिस त गरेको थियो पहिला चाहिँ। त्यही मैले फर्स्ट टाइम चाहिँ पछि साथी लगेर गएको थिएँ मैले उहाँको अफिसमा, उहाँको सुरसाला म्युजिक एकाडेमी जुन अहिले चलिरहेछ त्यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्डलाई चाहिँ काम खोजिराख्नु भएको थियो, अनि त्यही सिलसिलामा हामी गइरहेको थियौँ कि त्यो चाहिँ हामीले त्यतिखेर चाहिँ नोटिस गरेको थियौँ उहाँलाई चाहिँ।
अनि के हजुरसँग चाहिँ कन्भर्सेसन भयो कि भएन त्यसरी भेट्नु चाहिँ?
उहाँले चाहिँ एक्कासी हेर्दाखेरि चाहिँ ओहो कत्रो ठुलो भएछौ भनेर त्यसरी कुरा भएको
ए
सानोमा देखेको होइन, तपाईँ 7 8 6 7 क्लासमा देखेको, अनि एकैचोटि 4-5 वर्ष ग्याप भयो, अनि त्यसपछि एकैचोटि देख्दाखेरि चाहिँ उहाँहरू आउनु भएको थियो।
थियो।
त्यो बेलामा चाहिँ अचानक बढेको होइन, तर मैले भने नि पहिलादेखि देखिरहेको भएर चिनेको आफ्नै मान्छे जस्तो फिल चाहिँ हुँदो रहेछ। त्यो भयो, उहाँहरूसँग कुराकानी पनि भयो। अब म अलिकति मच्योर थिएँ र उहाँ अलिकति सानो हुनुहुन्थ्यो होइन, त्यो बेलामा पनि
हजुर, त्यो साथीकै कुरा भयो, त्यस्तो अरू चाहिँ केही भएन। ए तिमी सानो।
बिस्तारै बिस्तारै चाहिँ नि अलिकति त्यो डेभलप गर्दै गयो, डेभलप बढ्दै गयो त्यो कुरा चाहिँ होइन।
हजुर।
जब मायामा परिसकेपछि होइन, अमृतजीले कतिको गिफ्ट दिनुहुन्थ्यो तपाईँ त्यो 1 इयरको त्यो जुन टाइम थियो नि,
हजुर हजुर,
गिफ्ट त उहाँले कति दिन खोज्नुहुन्थ्यो, मैले चाहिँ लिन्थेन खासमा। मेरो घरमा स्ट्रिक्ट, अब कसले दिएको कहाँबाट कहाँ लुकाउने त्यस्तो
कहाँ लुकाउने?
हो त्यो चाहिँ समस्या थियो एकदमै होइन।
हुन्थ्यो। उहाँले मलाई कतिचोटि अब त्यो बाहिर पनि गइराख्नुहुन्थ्यो प्रोग्राममा, अनि लिएर आउने, अनि तिमीलाई मैले गिफ्ट ल्याइदिएको छु, नै म लिँदिनँ त्यही राख्नु।
बिहे भएपछि।
बिहे भएपछि अहिले, पहिला चाहिँ उहाँले भन्नुहुन्थ्यो तिमी त कति सस्तो छौ कि मतलब केही पनि लिँदैनौ, खर्चै गराइदिँदैनौ। अब अरू गर्लफ्रेन्डहरू कति अब डेटिङ जान्छन्, गिफ्ट लिन्छन्, त्यस्तो लिने दिने त्यस्तो हुन्छ नि त।
भन्ने मैले चाहिँ ल्याइदिएको पनि नलिदिने उहाँले चाहिँ होइन, किनकि समस्या चाहिँ घरमा थाहा होला भन्ने त्यो अभियसली पनि त्यो, किन भन्दा
अब मैले उहाँले चक्लेट दिएको पनि घरमा लग्न डराउने, अब त्यस्तो कसले दिएको
बाटोमा खानु पर्थ्यो नि त अनि।
होइन। उहाँले एकचोटि यत्रो बट्टा त्यो अब कोरियाबाट ल्याउँदाखेरि चाहिँ अब मैले त्यो गएर कहाँ लुकाउने कसले, अब त्यसरी लग्न चाहिँ गाह्रो हुन्थ्यो, त्यसैले म लिन्थिनँ क्या गिफ्ट।
बाहिरबाट।
अनि उहाँले पनि अब त्यो कति ल्याएको कुरा पनि कति त राखिदिनु भएको थियो होला मलाई पछि पनि, अनि बिहापछि मैले हेरेको थिएँ होला, त्यो लिनु घरमा लग्नै नसक्ने क्या मैले चाहिँ लगेर।
हजुरले चाहिँ दिनुहुन्थ्यो कि दिनुहुन्थेन गिफ्टहरू?
मैले गिफ्ट त एकचोटि दिएको होला सायद, त्यो बर्थडेमा हो कि भ्यालेन्टाइनमा चाहिँ एउटा सानो प्याकेटमा, धेरै ठुलो भएन, यत्रो सानो सानो केही थियो मैले गिफ्ट दिएको त्यतिखेर चाहिँ। अहिले चाहिँ दिन्छु, पहिला चाहिँ त्यो अलिक म पनि नदिने त्यति, उहाँको चाहिँ दिँदै नदिने।
कस्तो आनन्द है।
आफू पनि नदिने, लिएको दिएको पनि नलिने होइन।
अहिले चाहिँ कतिको डिमान्ड गर्नुहुन्छ सङ्गीताजीले?
अब सबै चिज एउटा पारिवारिक भइसकेपछि होइन, मेरो आवश्यकता छन्, सँगसँगै चाहिँ आफ्नो पढाइमा हुनुहुन्छ, छोरीको पढाइ छ, एउटा फ्यामिलीमा भइसकेपछि अब धेरै चिजहरू छ, धेरै चाडपर्वहरू छन्, यो धेरै कुराहरूमा चाहिँ प्रयास गर्छु म कसरी चाहिँ नि सबै कुरा फुलफिल गरौँ, कसरी चाहिँ खुसी बनाऊँ भन्ने हिसाबले। सँगसँगै आफ्नो लाइफ पनि छ, यो चिज पनि जस्तै अहिले हामीले भ्यालेन्टाइन्समा आइरहेछौँ, गीत मैले उहाँहरूलाई उपहार नै गरेको हो यो, किन भन्दा एउटा लाइफ टाइम मेमोरी हो मेरो लागि चाहिँ।
वाउ,
यसरी भिडियोमा फेरि त्यो गीतमा गरिन्छ गरिँदैन, अथवा फेरि पनि त्यो अवसर मिल्छ कि मिल्दैन, यो गीतले चाहिँ नि हाम्रो एउटा कपाललाई एउटा चाहिँ माया, एउटा परिवारलाई जोडोस् होइन, अझ देखोस् एउटा चाहिँ आर्टिस्ट फिल्डमा भएको मान्छेले चाहिँ नि हामीले एउटा चाहिँ नि एउटा कोलाबोरेसन देखाउन खोजेको हो र त्यो सफल भएको छ।
एक्ज्याक्टली।
सँगसँगै यसै यसै कुराहरूले हामी जोडिरहेको हुन्छौँ, कुनै चिजहरू बढी अरू चिजहरू भन्दा पनि।
हजुर।
गिफ्ट भनेको त अब तपाईँ त्यो कुनै स्पेसल डेभन्दा अरू डेमा पनि हामी सपिङमा गइरहेको हुन्छौँ, हामीलाई कुनै स्पेसल डे माया गर्नुको लागि कुनै भ्यालेन्टाइन डे आउनै पर्दैन भने जस्तो एभ्री डे माया गर्न सकिन्छ।
एक्ज्याक्टली।
अरू कुनै कजहरू धेरै भइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ त्यो कुरा चाहिँ वरपर पारेर हामीले चाहिँ ल यसको साटो यो है, अब बर्थडे आउँदैछ अहिलेदेखि यो है भनेर होइन, त्यो चिजमा पनि गर्छौँ हामी होइन।
हजुर।
सङ्गीताजी, जब फर्स्ट टाइम अब जुन अब लभ पर्यो, एउटा 1 इयरको टाइम थियो एकअर्कालाई राम्रोसँग चिन्नलाई होइन, अनि जब बिहे भयो, घर जानुभयो, बिहे भएर उहाँको घर जानुभयो होइन, कस्तो फिल भयो?
रमाइलो, एकदमै माहौल उहाँको एकदम सजिलो, जस्तै आमाहरू, मेरो दिदीहरू हुनुहुन्छ, अब जेठाजुहरू हुनुहुन्छ, सबै हुनुहुन्छ।
माहौल, फ्यामिली?
उहाँले चाहिँ मलाई पहिल्यैदेखि उहाँले चिनाउनु भएको थियो कि, जस्तो फेसबुकहरूमा पनि फ्रेन्ड हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम फ्रेन्डली, मलाई चाहिँ त्यस्तो फिलै गराउनु भएन, बुहारी भनेर छोरी जस्तै गराउनु भयो। त्यसैले जाँदाखेरि पनि त्यस्तो फिल भएन मलाई, त्यो नयाँ घरमा गएको जस्तै फिल भएन। आमाले त अझ मलाई बिहाभन्दा अगाडि भेट्न बोलाउनु हुन्थ्यो, त्यसरी बाहिर उहाँसँग भेट्न बोलाएको, हाम्रो घरमा कुरा हुनुभन्दा अगाडि चिनाउनु भएको थियो। त्यसैले त्यस्तो अप्ठ्यारो त्यस्तो केही पनि भएन, उहाँहरू एकदम सजिलो भइदिनु भयो मलाई। अनि त्यसो
अमृतजी, बिहे भएर फर्स्ट टाइम ससुराली जाँदा कतिको अप्ठ्यारो लाग्यो?
अभियसली त्यो किन भन्दा खुल्न सकिँदैन होइन, त्यहाँमाथि फेरि आफैले अप्रोच गरेर बिहे गरेको आफैले
कुनै माहौल चाहिँ रमाइलो हुन्छ नि, त्यो खाना खान अड लागेको या अरू केही कुरा गर्नु?
यस्तो कसो होइन, कस्तो छ भन्दा फ्रेङ्कली भन्यो भने चाहिँ के छ भने मैले मेरो बिहा चाहिँ आफै गरिरहेको हो। किन भन्दा मलाई कसैले अर्कोले गरिदिने त्यहाँ हुन्छ नि बिचमा कोही कसैले सपोर्ट गर्ने मिडिएटर त्यति, हालाकि मेरो अङ्कल हुनुहुन्छ होइन, उहाँले चाहिँ अलिकति सपोर्ट गर्नुभएको थियो वीरेन्द्र अङ्कलले, सानो अङ्कल भएपछि चाहिँ उहाँ एज अ फ्रेन्ड जस्तो भए भएर पनि सजिलो छ होइन।
मेडिएटर थिएन।
अनि कस्तो छ भने आफैले चाहिँ नि बिहे गर्दाखेरि अप्रोच गरेको जुन छ, अनि बिहे गर्नलाई चाहिँ आफै गएर कुराकानी गरेको, म मन पराउँछु, हामी मन पराउँछौँ अथवा हामी एकअर्कालाई मन पनि पराउँछौँ र हामी बिहे गर्न चाहन्छौँ भनेर आफ्नो अभिभावकलाई भन्दाखेरि त एकदमै अप्ठ्यारो भयो।
हजुर।
किनकि मैले मेरो मुवालाई लिएर गएको थिएँ, आमालाई लिएर गएको थिएँ कुरा गर्दाखेरि। किन भन्दा मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो छ भने बुवा ब्रिटिस आर्मीमा पुरानो जमानाको, आमाहरू पनि त्यस्तै, अनि म सङ्गीत फिल्डमा लागेको हिसाबले अलिकति अरूलाई भन्दा अलिक बढी छुट भयो कि भने जस्तो हिँड्न बोल्न यताउति सबै कुराहरूमा। तर यद्यपि कुनै बदमासी त्यस्तो नराम्रो काम नगरे पनि हुन्छ नि, यसरी गएर त्यो आँट, ठुलो आँट चाहिँदो रहेछ। धेरै नै नर्भस थिएँ म उहाँलाई अप्रोच गर्न जाँदाखेरि घरमा। पहिलोचोटि चाहिँ हामीले ठुलो अङ्कललाई चाहिँ अप्रोच गराएको थियौँ। ड्याडी यहाँ हुनुहुन्थेन, ड्याडी मम्मी बाहिर हुनुहुन्थ्यो, जोइन्ट फ्यामिलीमा हुनुहुन्छ सबैजना।
हाम्रो चाहिँ जोइन्ट फ्यामिली।
अनि ठुलो अङ्कललाई आन्टीलाई अप्रोच गर्न जाँदाखेरि चाहिँ एकदम काम्दै काम्दै होइन, अनि गएर चाहिँ अब त्यो कति ठुलो साहस चाहिन्छ होला, अरू मान्छेले कुरा गरिदिएर आफू गमक्क भएर बस्नु पाउँदा फरक हुन्थ्यो होला होइन। तर आफैले गएर हामी चाहिँ उहाँ नै हो ल, सङ्गीतालाई कुरा गर्न आएको मान्छे, मन पराउने मान्छे, बिहे गर्न खोज्नु भएको मान्छे भनेर परिचित हुँदाखेरि चाहिँ साह्रै नै अड भएको थियो। तर त्यो चिज अहिले बिस्तारै बिस्तारै, किनभने बिहे भयो, छोरी भइसक्यो होइन, हामीले आफ्नो एउटा सुरशाला फाउन्डेसन, सुरशाला म्युजिक एकाडेमीमा हामी काम गरिरहेछौँ, सङ्गीत फिल्डमा छौँ। लाग्छ यो चिजहरूले उहाँहरूलाई भोलि भविष्यको दिनमा चाहिँ आउने दिनहरूमा प्राउड फिल गराउन सकौँ, आफ्नो परिवारलाई, सँगै दुवैजनाको परिवारलाई, कि हामीले गरिरहेको कामले चाहिँ नि भोलि जुन सम्बन्ध छ यो राम्रो गरेर अगाडि जान पाइयो, अझै अझै बिस्तार अझै मजबुत हुँदै जाओस् होइन, जानेछ।
हजुर। हजुर, यो मजबुत जुन सम्बन्ध छ होइन, त्यो सम्बन्धलाई चाहिँ अब मैले कतिको दुईजनाले एकअर्कालाई हुन्छ नि, हुन त कुराहरू सेयर भइरहेको हुन्छ, तर कहिलेकाहीँ सोध्न नसकेको कुरा हुन्छ नि त, आफ्नो मान्छेसँग नि कहिलेकाहीँ नसोधेको कुरा, सोद्धा रिसाउने हो कि भनेको कुरा, तिनवटा क्वेसन चाहिँ तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ र तिनवटा उहाँले तपाईँलाई सोध्नुहुन्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर, तिन तिनवटा प्रश्न सोध्नुपर्ने, धेरै भएन र यो
हजुर। सोध्नु न।
भनेर अब अहिलेसम्म नसोधेको प्रश्नहरू
हजुर, सोध्न मन लागेको, रिसाउने हो कि भन्ने टाइपको क्वेसन, तर यहाँ चाहिँ रिसाउनु पाइँदैन।
है। त्यही त, कस्तो के सोध्नु पऱ्यो भनेदेखि होला अब नयाँ आउने गीतमा चाहिँ नि मैले कुनै अरू मोडलसँग चाहिँ गीत भिडियो चाहिँ कोलाबोरेसन गरेको एक्ट्रेस राख्यो भने तपाईँलाई कतिको रिस उठ्छ होला?
म लिन्छु।
रिस उठ्दैन, त्यो त हजुरको अब काम हो। त्यसैले मैले पनि उहाँलाई भन्छु, उहाँलाई यो एक्टरलाई यो एक्ट्रेसलाई खेलाउनु, यसलाई खेलाउनु भनेर मैले आफैले भनिरहेको हुन्छु, त्यसमा मलाई कुनै प्रब्लम छैन।
मैले भनिरहनु भएको हुन्छ होइन। मेरो
कोसँग खेल्दै हुन्थ्यो जस्तो लाग्छ?
मैले चाहिँ प्रियङ्का कार्की अहिले चाहिँ अब आउने गीतमा चाहिँ उहाँले त्योमा गरिराख्नु भएको छ, मैले चाहिँ उहाँलाई खेलाउनु भनिरहेको छु।
Second question.
Second question चाहिँ फेरि अर्को गीत तपाईँलाई मैले अफर गरेँ भने के गर्नुहुन्छ?
सोच्नै पर्छ।
सोच्नै पर्छ।
सोच्नुपर्छ। ओ my God.
Doubt थियो मलाई, त्यो भएर सोधेको तपाईँले।
होइन, किनभने म यो मोडलिङतिरै लाग्छु भनेर खेलेको होइन, मैले चाहिँ त्यो एउटा लाइफ टाइम मेमोरी अब हुन्छ नि, भोलि पर्सि अब बुढेसकालमा पनि हेर्दाखेरि हामी यङ हुँदाखेरि यस्तो थियौँ, अब एउटा उहाँले मलाई यसरी गीत गाएर, उहाँ सिङ्गर हुनुहुन्छ, मेरो लागि नै गीत गाएको एउटा फिल, त्यो चाहिँ त्यसले गर्दा चाहिँ मलाई उहाँले खेल्ने भने चाहिँ मैले न त म अलिकति साई नर्भस हुन्छु अलिकति, अनि त्यो चाहिँ मलाई
हो
खेल्ने भन्ने बित्तिकै ओके भयो होइन, किनकि भ्यालेन्टाइन्स डे आइरहेको थियो,
हो नि, हो नि, हो नि,
हजुर हजुर
गीत पनि भ्यालेन्टाइन्स डेकै
हो नि,
हजुर
छ।
हो नि, हो नि।
हजुर।
Third question, third last one.
अझै सोध्नुपर्ने? धेरै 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 भएन यो चाहिँ?
सोध्यो हुन्थ्यो जस्तो भएको छ मलाई।
के अरे, अलिकति अलिकति कडा, किन नर्भस भइरहेको हो क्या?
होइन,
खोइ ए, अलिकति कडै कडै पारेर सोध्नु पऱ्यो भने अलिक अलिक गाह्रै क्वेसन छ है यो
गाह्रो
गाह्रो क्वेसन हो,
एकदम, होइन?
क्वेसन। अब
गाह्रो क्वेसन छ यो, सोधौँ कि नसोधौँ?
मसँग चाहिँ क्वेसनै छैन, मसँग चाहिँ क्वेसन नै छैन।
सोध्नु सोध्नु सोध्नुपर्छ।
गाह्रो क्वेसन छ यो चाहिँ, सोचिरहनुहोस् होइन।
अब
अनि के अरे, will you be my Valentine
Oh my God.
forever? सधैँभरिको लागि, एकचोटि लागि होइन नि त, होइन?
त्यो चाहिँ सोध्नै पर्दैन के, सोध्नै पर्दैन होइन त, सधैँको लागि त हो।
सधैँभरिको लागि। Okay, thank you so much.
सङ्गीताजीबाट तिनवटा क्वेसन आओस् न त,
के सोध्ने के
सोध न कुनै मन लागेको कुराहरू त्यस्तो होला नि त।
सोध्नु पर्यो।
अब मलाई एक्लै सोध्न नसकेको कुराहरू
अहिलेसम्म नसोधेको केही
त्यसो म फेरि एकदम सोध्ने मान्छे, बरु झगडा गरे पनि घरमा सोधिहाल्छु कि म त्यो क्वेसन।
होइन, यत्रो यहाँ चाहिँ नि
के कुरामा चाहिँ रिस उठ्छ उहाँसँग कहिलेकाहीँ?
उहाँले चाहिँ कहिले काहीँ भनेको मान्नु हुँदैन, जे कुरा ठ्याक्कै यो नगर्नु न भनेर नि त्यो गरिराख्नु हुन्छ।
त्यही गर्नुपर्ने।
अनि
होइन, त्यो जरुरी भइरहेको हुन्छ। मेरो भिजनले चाहिँ त्यो गर्नुपर्छ भन्ने देख्छ उहाँले। अब त्यो चिज ठ्याक्क सबै नबुझिकन भन्नुहुन्छ होला, भनेपछि यो गर्नुपर्छ है भन्ने चिजमा हो। मैले गर्नै नहुने चिज त गरिदिउँ जस्तो लाग्छ।
सङ्गीताजीले क्वेसन सोध्न आउँदैन भन्नुभयो होइन, क्वेसन छँदै छैन भन्नुभयो, त्यो भएर पनिसमेन्ट भनौँ या यो मायाको महिना भएर माया एक्सप्रेस गर्न लगाउँ होइन। बिहेभन्दा अगाडि जुन माया बस्दा चाहिँ अमृतजीले प्रपोज गर्नुभएको थियो भने आज सङ्गीताजीले घुँडा टेकेर अमृतजीलाई प्रपोज गर्छु भन्नुभएको छ, त्यही भएर म रोज चाहिँ सङ्गीताजीलाई दिएँ।
म हजुरलाई एकदम धेरै माया गर्छु, हजुरले मलाई माया गर्नुहुन्छ।
Of course, of course, I love you so much.
Wow, यो हो नि त होइन कपाल।
यो गुलाबको फुल चाहिँ अलिकति नक्कली परेछ
अब उठ्दा हुन्छ,
फुल नक्कली भए पनि मेरो माया सक्कली चाहिँ एकछिन
अब चाहिँ उठ्दा हुन्छ होला नि।
एकदम।
त्यहीँ राखिराख्नु फुल।
बस बस।
अब हामी मजाको विस्पर च्यालेन्ज खेल्छौँ अनि त्यसपछि बिदा माग्छौँ। हाम्रो हेडफोनमा गीत एकदम घन्किरहेछ, मजाले ठुलो स्वरमा बजिरहेछ, गाइराख्नु भएको छ यहाँ एकजना सिङ्गरले। यो हेडफोन म अमृतजीलाई लगाइदिन्छु, मिलाएर लगाउनु त। कान छोप्यो, केही सुन्नु भएको छ?
ए उहाँले चाहिँ सुन्नुहुन्छ? अनि कहाँ आउँछ त म्युजिक?
म्युजिक कानमा आइरहेछ, अब तपाईँले केही बोल्नु उहाँले बुझ्नुहुन्छ। बोल्नु नै,
आरियाना,
ए म चाहिँ लिपसिङ गरेर क्या।
बोल्नु नै, बोल्नु बोल्नु, सुनिँदैन नि त।
आरियाना, आरियाना, लो
बोल्नु बोल्नु
फेरि भन न।
आरियाना,
बोल्नु फेरि।
आरियाना।
बुझ्यो। आ डेटी भने जस्तो लाग्छ, के भने आरियाना भने हो कि है?
हो, सेकेन्ड।
सुरसाला।
सुरसाला।
अब लास्ट एउटा अलिक गाह्रो, लामै भने पनि हुन्छ। ससुराली कहिले गर्ने
सबै सुनिरहेको छु मैले, म्युजिक आएन।
हो र? होइन, कहाँ यहीँ सुनिरहेको छ म्युजिक अनि।
हामी पोखरा कहिले जाने?
बुझ्यो त।
फेरि भन्नुहोस्।
हामी पोखरा कहिले जाने?
Happy Valentine's Day.
हामी पोखरा कहिले जाने?
फेरि
हामी पोखरा कहिले जाने?
बुझेन मैले।
हामी पोखरा कहिले जाने?
हामी भोलि कहाँ जाने हो?
मिल्न लाग्छ।
हामी
हामी भरे चाहिँ कहाँ घुम्न जाने भ्यालेन्टाइन्स डे मनाउनको लागि?
ए बरु क्यान्सल गर्नु, म यही सोध्छु।
भन्नु भन्नु।
हामी पोखरा कहिले जाने?
हामी पोखरा कहिले जाने भ्यालेन्टाइन डे मनाउन?
ल अब हेडफोन उहाँलाई दिनु, बोलेरै सोध्नु, बोल्नु
मजाको टिभी।
बोल्नु भएको छ?
बोलेको सुनिँदैन त, बोल्नु नै।
मजाको टिभी, मजाको टिभी,
मजाको TV,
Kinder world, Kinder world,
Kinder world.
Oh my God.
छोरीको स्कुलको नाम हो त्यही त भएर होइन। फुल छाडौँ बाटै मग मग,
फुलै छाडो माटो मग मग,
बाटो होइन।
फुल छाडौँ बाटै मग मग।
फुलै छाडै माटै मग मग।
त्यो मिलेन नि त, पुरा मिल्नु पऱ्यो नि त। सुनेको छु नि। फुल छाडौँ माटै मग बाटै मग मग,
फुलै छाडै माटै मग मग।
अलि मिलेन है।
तिमी हिँड्ने बाटै माटो मग बाटै होइन। एकचोटि फेरि भनौँ।
फुल छाडौँ बाटै मग मग,
फुलै छाडै माटै मग मग, फुल छाडो माटै मग मग।
नानुको नाम के हो?
आर्यना।
पुरा नाम भनिदिनुहोस्, पुरा नाम।
पुरा नाम?
आर्याना के हो?
छेत्री।
Aryana Chhetri.
Thank you so much यहाँहरूलाई, र जति पनि काम गर्नु भएको छ र गर्दै हुनुहुन्छ त्यसको लागि शुभकामना।
Thank you so much हाम्रो मजाको टिभी सम्पूर्ण यहाँहरू टिमलाई, अर्जुनजी हजुरलाई, र यस टिभी मार्फत हामीले चाहिँ नि हाम्रो यो गीतको बारेमा, आज भ्यालेन्टाइन्स आफ्नो फ्यामिलीको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी दिने मौका पायौँ।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद र सहयोग सपोर्ट सधैँ रहिरहोस्।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई हाम्रो जुन गीत छ मग मग लिएर आएका छौँ, यसलाई चाहिँ मन पऱ्यो भने प्लिज युट्युबमा गएर कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। एउटा कलाकारको लागि त्यही नै आवश्यकता हुन्छ, तपाईँहरूको माया बिना अगाडि बढ्न सकिँदैन। र सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी भ्यालेन्टाइन्स डे। जो एकदमै जो प्रेम गर्ने राम्रो प्रेमिका, जो प्रेमीहरूको लागि जुन गीत लिएर आएका छौँ, मेरो आफ्नो श्रीमतीलाई मात्रै होइन, यहाँहरू सम्पूर्ण जति पनि प्रेमीहरू हुनुहुन्छ यहाँहरूको लागि यो गीत हो, यो गीत डेडिकेट गर्न चाहन्छु।
हजुर हजुर, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।